नमस्ते भाइ बहिनीहरू, आजबाट म्यानुफ्याक्चर तर्फको स्किल टेस्ट सुरु भइसकेको छ र यहाँहरू सबैले तयारी राम्रोसँग गर्नुभयो भन्ने आशा राखेको छु। र आज जति पनि भाइ बहिनीहरू स्किल टेस्टमा सहभागी हुनुभयो उहाँहरूको कुरा सुन्दाखेरि आजको स्किल टेस्टमा सोधिएका प्रश्नहरू एकदमै सरल किसिमका छन् अनि छागप छिसीहरू पनि सरल किसिमका छन् लगायतका अन्य प्र्याक्टिकल कुराहरू पनि सरल र सहज तरिकाले के त गरिएको अथवा गरेको कुराहरू सुनिनमा आएको छ। हामीले जति एडभान्स तरिकाले गरेका थियौँ त्योभन्दा के हो त सरल छ भन्ने अर्थ हो। यसो भन्दै गर्दा बाँकी रहेको अब कुराहरू पढ्नुपर्ने रहेनछ भनेर त्यसरी सोच्ने होइन। अन्तिम समय 끝까지 열심히 하십시오. 끝까지 열심히 공부하십시오. 아시죠? बुझ्नुभयो नि। अब आज आएको प्रश्नहरूको जो समीक्षा गर्दाखेरि, अनुमान गर्दाखेरि सुन्नुहोस्, मैले बुझेको, मैले सुनेको कुराहरूमा कसैको छागीसोगे पहिला टपिक एकमा गएँ, कसैको छागीसोगे पछि, सबैको एकैचोटि हुँदैन। कसैलाई प्र्याक्टिकल गराइसकेपछि छागीसोगे गरिन्छ भने कसैलाई छागीसोगे गराएर प्र्याक्टिकल गर्ने गराइन्छ। छागीसोगे गर्दाखेरि छागीसोगे लगायतका त्यसपछि छागीसोगे सकिएपछि एक दुईवटा प्रश्नहरू पनि तेर्स्याइन्छ। यसको मतलब त्यो छागीसोगे सहितको प्रश्न तेर्स्याउँदाखेरि 1 मिनट 1.5 मिनटको समय दिइने गरिँदो रहेछ। अब छागीसोगे अन्तर्गत के पर्यो भन्दाखेरि आफ्नो छागीसोगे पनि पर्यो, त्यो विषयसँग सम्बन्धित क्वेसनहरू पनि के हो त पर्यो। जस्तै क्वेसनहरूमा आज विशेष गरेर आञ्जनसँग सम्बन्धित क्वेसनहरू सोधिएका छैनन्। जो अहिले एउटा 10वटा क्वेसन छ त्यसको कुन कसैलाई एक एकवटा त्यो मैले तल राखिदिएको छु। अधिकांश जसो भाइ बहिनीहरूलाई बेसिक कुराहरू, आज के बार हो, भोलि के बार हो, भोलि कुन महिना कति तारिक हो, कोरिया गयो भने के गर्छौ, अरू साथीहरूसँग कसरी जीवनयापन गर्छौ, तिम्रो सेङ्गिल के कहिले हो, परिवारमा कति सदस्य छन्, यी आदि सामान्य कुराहरू पनि के हो त सोधिएका छन्। नम्बर 2, अब फ्यजिफान। फ्यजिफान भनेको साङ्केतिक चिन्हहरू, जहाँ हामीले छिसी फ्यजी, खुम्जी फ्यजी, अन्य फ्यजी यी आदिका साङ्केतिक चिन्हहरू पढेका थियौँ, जो पछाडिपट्टिको पाठमा छ। त्योसँग साङ्केतिक चिन्हहरू लगभग धेरै नै सोधिएको छ। अधिकांश जसोलाई 6-7 वटा, 7-8 वटा, 9-10 वटा यसरी सोधिएको छ। त्यो पनि राम्रो हेर्नुहोला। एन्ड then त्यसपछि छागप थोगुवा सायोङ मोक्चक, विभिन्न किसिमका औजारहरू र त्यसको प्रयोग। जस्तै उदाहरणको लागि सामान राखिएको हुन्छ, त्यहाँ टुल्सको नाम जान्नु पर्यो र उहाँले भनेअनुसारको टुल्स चाहिँ उठाएर गर्न खोज्नु पर्यो, पूर्ण रूपमा गर्ने पनि होइन। जस्तै थुराइबरो नासा मोसुल छोइसयो भन्नुभयो भने थुराइबर लिएर नासामा जोड्ने। अब त्यहाँ के हो त, सिप्चा र इल्चा छ नि, सिप्चा भन्यो भने प्लस, इल्चा भनेको माइनस। बुझ्छ या बुझ्दैन त्यो बुझ्नु पर्यो। सिप्चा भनेको प्लस लिनु पर्यो, उठाउनु पर्यो, इल्चा भनेको माइनस। अब दुई, अनि युगाक रेन्ची छ। युगाक रेन्ची भनेको त्यो एल आकारको रेन्ची, त्यो एल आकारको रेन्चीलाई कहिले औजार बाक्समा लगेर राख्नुहोस् भन्ने गरिन्छ भने कसैलाई के हो त लगेर नट कस्नुहोस् भनेर, यो खालकोमा नट कस्नुहोस् भनेर त्यो किसिमको गराइन्छ। बुझ्नुभयो नि। अर्को छङ्गी ड्रिल। छङ्गी ड्रिल विद्युतीय ड्रिल उचालेर कसैलाई सामानमा धातु काट भनिन्छ, कसैलाई के हो त सरी छङ्गी ड्रिल भनेको विद्युतीय ड्रिलले के हो त कसैलाई चला भनिन्छ, कसैलाई कुमङ्गुल तुसय।
प्वाल पार भनेर भनिन्छ भने पार्नै पर्ने होइन, उठाएर त्यो सिग्नलमा जानु पर्यो, त्यो अवस्थामा जानु पर्यो, त्यो कार्य गर्नको लागि तयारी हुनु पर्यो भन्ने अर्थ हो। अनि कसैलाई फनिया ख्यालिफोसले सामान लम्बाइ नाप भन्ने, कसै लगेर के हो त खङ्गुहाममा राख भन्ने। सामानको नाम राम्रो जान्दा छ या जान्दैन त्यो कुराहरू बुझ्ने र त्यसले के कार्य गर्ने हो त्यो कुराहरू गर्न लगाउने। माङ्छी ह्यामर, ह्यामरले काँटी ठोक भन्ने, ठोके जस्तो गर्ने। अनि छाङदोरीले काँटी निकाल भने जस्तो गर्ने, निकाल्न खोज्ने। अनि निफले तार काट भन्ने, काटे जस्तो गर्ने, कसैलाई काट्न लाउने। अनि खोङ्गुहाममा औजार बाक्स राखिदिने, औजार बाक्समा विभिन्न किसिमका औजारहरू निकाल अथवा राख भन्ने, यो किसिमको निर्देशनहरू गरिन्छ। अनि पिनको कुरा छ, जो पिन लगाउने छ, पिन चाहिँ विशेष गरेर रातो, हरियो, निलो यो तीन किसिमको छ भने कसैलाई आफ्नैपट्टि त्यो कलर त्यो साइडमा पारिदिएको हुन्छ भने कसैको फान्दैपट्टि अपोजिटतर्फ। विशेष गरेर आजका भाइ बहिनीले रातो लगाइसकेर हरियो र निलो के हो त पछि लगाए र एकैचोटिमा दुईटा मात्रै उठाउन पाइन्छ भनेर सिकाएको थियो होला सायद, त्यो मलाई थाहा भएन, त्यो म त्यो सम्बन्धी थाहा छैन, तर यहाँले जति उठाएर पनि लगाउँदा हुन्छ। अन्तिममा राम्रो लगायो या लगाएन त्यो कुरा चाहिँ राम्रो चेक गर्ने, त्यसलाई नखस्ने नगर्ने, के अरे नबाङ्गो नहुने गरी राख्दा राम्रो, नआत्तिकन। अनि अन्य छिसी भनेको निर्देशनहरूमा वैन्सन ओल्लिसेयो, ओरुन्सन ओल्लिसेयो, ठिरो थोराससेयो, आफुल थोराससेयो, यो आदि के हो त भन्ने गरिन्छ। अर्को सबैभन्दा अलिकति आज अप्ठ्यारो महसुस भएको यन्साकी भनेको ग्राइन्डिङ मेसिनको त्यो कभर चाहिँ फिटिङ गर्ने, खोल्ने, फिटिङ गर्ने। त्यहाँ हाम्रो इन्स्टिट्युटमा अधिकांश इन्स्टिट्युटमा भएको त्यो जस्तो त्यो नटहरू खोल्ने हुन्छ नि, त्यो चाहिँ सिधा छ हाम्रोमा, त्यो चाहिँ त्यहाँ चाहिँ सिधा छैन अरे, अलिकति बाङ्गो भएको, त्यसलाई चाहिँ अलिकति प्रेस दिएर अलिकति बल दिएर खोल्नुपर्छ अरे, अलिकति बल दिएर अलिकति प्रेस दियो भने मात्रै त्यसलाई खोल्न सकिन्छ अरे। त्यसैले त्यसमा अलिकति विचार पुर्याउने, बुझ्नुभयो नि। साथै अन्य अब कुराहरूमा बेसिकली कुराहरूमा सबैभन्दा इम्पोर्टेन्ट अब यसको कन्क्लुजन दिँदाखेरि के अर्थ आयो भने विशेष गरेर छागी सोगेर क्वेसनलाई नै इम्पोर्टेन्ट मानिएको छ र त्यसको 40 सेकेन्डमै भन्ने होइन कि छागी सोगे भनिसकेपछि एक दुईवटा क्वेसन तेर्स्याइसकेपछि त्यो भिडियो अफ गरिन्छ र अन्य प्र्याक्टिकली क्लासहरू गर्ने गरिन्छ। यसपछि अर्को कुरो, त्यहाँ सोध्न बोल्यो भने बोल्न हुँदैन, बाठो भएर बढी जान्ने भएर उ गर्यो भने पोइन्ट काटिदिन्छ भन्ने कुराहरू पनि राम्रोसँग बुझ्नु होला। त्यो हाम्रै विद्यार्थीहरूले पनि अनुभव गरेका होलान्। एकदमै अनुशासित हुनुपर्छ, एकदमै के हो त नर्मल हुनुपर्छ। र आज सुनि नआएकोमा कसैलाई व्यक्तिले नै सोध्नुहुन्छ, कसैलाई टेप रेकर्डद्वारा सुनाइन्छ र टेप रेकर्डबाट सुनाइएको शब्दहरू चाहिँ वाक्यहरू चाहिँ अलिकति बुझिन गाह्रो पनि छ भनेर सुनिनमा आएको छ। यस। र विशेष गरेर अहिले यो 10वटा क्वेसन भाइरल भएको छ भनौँ न होइन, यो 10वटा क्वेसन बुकैमा रहेछ, हामीले पढ्या हेऱ्यौँ याद गऱ्यौँ न। मैले कुनै दिन पढाउँदाखेरि कहाँ उ गर्दाखेरि यो पछि स्किल टेस्टमा पढ्नुपर्छ भनेर भनेको थिएँ, ठ्याक्कै दिमाग खुसियो, त्यस्तै हुन्छ। अब छिलमुन्दुल भनेको यो प्रश्नहरूमा सुन्ने, मैले यहाँ एउटा प्रश्नको जवाफहरू लेखिदिएको छु। आज एउटा लेखिदिए नि भोलि अर्कै हुन्छ यसको जवाफहरू, बुझ्नुभयो नि। यो आफ्नै तरिकाले सरल तरिकाले जस्तो बनाएर भन्दा नि हुन्छ। शब्द चाहिँ सरल होस्, आफूलाई अप्ठ्यारो नपारोस्। र आज भन्नु पनि विद्यार्थीहरूले इन्स्टिट्युटमा अभ्यास गरेको भन्दा त्यहाँ के हो त गएर बोल्न सरल छ भनेर भन्नुभयो नि, बुझ्नुभयो नि, सरल छ, त्यहाँ केही छैन, गाह्रो छैन। र व्यक्तिसँग अलिकति के हो त फेस भएर गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने कुरा हो। त्यो किसिमको ट्रेनिङ नगरिकन के हो त त्यहाँ गएर प्रस्तुति दिन चाहिँ गाह्रो हुन्छ। त्यस कारणले त्यहाँ तपाईँहरूलाई हामीले पढ्नै पर्छ, पढ्नै होस् भनेर एकदमै टाइट गरे हो। त्यही र त सहज भयो नि, त्यतिकै कहाँ सहज हुन्छ र होइन र? ओके, अब जस्तै यो भाइरल क्वेसन भनौँ न हामी है, यसलाई यसरी पढौँ न, कसै कसैलाई सोध्छ अथवा कसैलाई धेरै नै सोध्छ भन्ने कुरा हो।
तपाई आफ्नै तरिकाले पनि तयार गर्नु होला है, जसरी तयार गर्दा नि हुन्छ, तर क्वेसनले सोधेको अर्थ चाहिँ आउनु पर्यो। उदाहरणको लागि 의사소통이 중요한 이유는 무엇인가요? कुराकानी गर्नु, एक आपसमा बोलचाल गर्नु, बोलीचाली गर्नु चाहिँ मुख्य कारण किन होला? महत्त्वपूर्ण कारण के हो? यसो गर्दा के हुन्छ? यसको छाङजमी के हो त? फाइदा के हो त? एक आपसमा बोलचाल गर्नु, कुराकानी गर्नु, भावनाहरू आदान प्रदान गर्नु को कारणहरू के हुन् त कार्यस्थलमा भन्दाखेरि सरोरुल इहेहागो एक आपसमा राम्रोसँग बुझ्न सकिन्छ। अनि इरुल भनेको काम चाहिँ 효율적으로 하기 위해서입니다. को काम चाहिँ एउटा प्रभावकारी तरिकाले गर्नको निमित्त हो। 2 의사소통을 방해하는 요소는 무엇인가요? सुन्नु, हरेक राष्ट्रबाट विभिन्न भाषीहरू एउटा कम्पनीमा भेट हुने गरिन्छ अथवा कामदारको रूपमा एउटा मित्रको रूपमा कार्यहरू गर्नुपर्ने हुन्छ। अब यसरी गर्दाखेरि यो कम्युनिकेसन चाहिँ के हो त हुन सक्दैन, कहिलेकाहीँ कम्युनिकेसन हुँदैन। त्यसका मुख्य बाधकका कुराहरू चाहिँ के हो त, के कारणले यो चाहिँ हुन सक्दैन त भन्दाखेरि अनचाही, सबैभन्दा अरूसँग कम्युनिकेसन हुन नचाहने अथवा हुन नसक्ने अवस्था भनेको भाषा फरक, सोम अनि आवाज मेसिनमा कराइरहेको हुन्छ त्यो अनि आवाज, खामजङ अनि फिलिङ्स भावना, यसले मलाई के पो भन्छ कि, अनि चिप्चुङ पुजो एकाग्रताको अभाव, अनि ओएदोङ स्मित भनेको एक मिसअन्डरस्ट्यान्ड, यी आदि कुरा चाहिँ छन्। जस्तै मैले केही भने उसले मिसअन्डरस्ट्यान्ड गर्छ कि झगडा पो हुन्छ कि भन्ने यी आदि विभिन्न के हो त डर भएको कारणले गर्दाखेरि यसको मुख्य बाधक, यसका मुख्य कारकहरू चाहिँ हुन् भन्ने बुझिन्छ। 3 사람들 사이의 예절을 알고 있나요? एउटा जीवनयापनमा जिउँदाखेरि अथवा कुनै पनि ठाउँमा एउटा मान्छेहरू बिचमा हुने संस्कार भन्ने कुरा के हो थाहा छ यहाँलाई? जस्तै हामी एउटा सामान्य सोचौँ, बिहान भेटेदेखि बेलुका इन्डिङसम्म के गर्नुपर्छ त, कुनै मान्छेसँग भेट्यो भने के हुन्छ हो त्यस्तो विषयमा भन ने मान्नाल ते इन्साको भेट्दा अभिवादन गर्ने, यही के मार हामीयन भनेको नम्र तरिकाले कुरा गर्यो, शिष्ट तरिकाले कुरा गर्यो भने सर्यो फेर्यो हानुन गसी मिदाएको एक आपसमा सम्मान गर्नु नै के हो त मानवीय संस्कारहरू हुन् भन्ने कुराहरू बुझ्नुपर्छ। 4 सिगानुल छाल सिखिसिनायो, तपाईँ के समयको पालना गर्नुहुन्छ? चाहे याक्सोको होस्, चाहे कामको समय होस्, चाहे पढाइको समय होस्, तपाईँ पालना गर्न सक्नुहुन्छ? ने सिगानुल 꼭 지키겠습니다. हजुर म राम्रोसँग पालना गर्नेछु। 5 일이 많으면 어떻게 하겠어요? अथवा 어떻게 하나요? कसो गर्नुहुन्छ त? 일이 빨리하고 일을 빨리하고 필요하면 야간 근무와 휴일 근무도 하겠습니다. काम छिटो गर्छु, आवश्यक पर्यो भने नाइट काम पनि गर्छु अथवा के अरे बिदामा काम पनि गर्छु। 6 문제가 생기면 어떻게 하겠어요? समस्या पर्यो भने जस्तै जिउँदाखेरिको समस्या, दैनिक जनजीवनमा समस्या, काममा समस्या, यस्ता विविध समस्याहरू पर्यो भने के गर्नुहुन्छ त भने 원인을 찾고 빨리 해결하도록 하겠습니다 भनेको यसको कारणहरू खोजेर चाँडै तुरुन्तै एज सुन एज पोसिबल यसको सल्भ गर्ने उपायतिर के हो त लाग्छु। 7 한국에서 사용할 수 있는 기술이 있나요? तपाईसँग के कोरियामा काम गर्ने कुनै एउटा सिपहरू त्यस्तो दक्षता छ त? कसैको छ भने नै 있습니다. 사우디에서 4년 동안 일한 적이 있습니다. अब छैन भने 아니요 없습니다. 하지만 특별한 기술이 없지만 누구보다 더 잘할 수 있는, 더 열심히 할 자신이 있습니다. भनेको अझ राम्रोसँग गर्ने एउटा के हो त आत्मविश्वास चाहिँ छ। 8 다른 사람보다 잘하는 점이 무엇인가요? तपाईको अरू मान्छेभन्दा राम्रो गर्ने एउटा पोइन्टहरू के छ त, तपाईमा के हो त त्यस्तो भनेर भन्यो। 책임감이 강하고 일에 집중을 잘하는 것입니다. एउटा जिम्मेवारी एकदमै राम्रोसँग वहन गर्ने अनि काममा एकाग्र भएर राम्रोसँग गर्ने कुरा चाहिँ मेरो के हो त अरूभन्दा राम्रो गर्ने एउटा पोइन्टहरू हुन्। 9 사람들과 잘 지내는 것이 왜 중요합니까? मान्छेहरूसँग मित्रवत व्यवहार गर्नु किन महत्त्वपूर्ण हुन्छ? मान्छेसँग मात्र मात्रै होइन, 동료들, 친구들 अथवा त्यसलाई चाहिँ एउटै भाषामा साराम भनेको यो बृहत शब्द भयो होइन, किन चाहिँ महत्त्वपूर्ण हुन्छ भन्दाखेरि 관계가 좋아지고 सम्बन्ध पनि राम्रो हुन्छ। 팀워크를 높일 수 있기 때문입니다 भनेको एउटा टिमवर्कलाई चाहिँ के हो त बढाउन सकिने भएकोले गर्दा हो। 10। 새로운 동료들과 어떻게 잘 지내실까요? त्यो नयाँ मित्रहरूसँग, नयाँ विभिन्न भाषी, विभिन्न राष्ट्रका अलग संस्कृति बोकेका मान्छेहरूसँग कसरी राम्रोसँग बिताउने प्रयास गर्नुहुन्छ त, के का कसरी, के कस्तो तरिकाले भन्न खोजेको। 예의 있게 행동을 하고 서로 도우면서 지내겠습니다. नम्र तरिकाले, शिष्ट तरिकाले क्रियाकलापहरू गर्ने अनि एक आपसमा सहयोग गर्दै 지내겠습니다 भनेको बिताउनेछु। 11। 회사 분위기를 어떻게 잘 만들 수 있나요? कार्यस्थलको वातावरण कसरी राम्रोसँग निर्माण गर्न सकिन्छ, बनाउन सकिन्छ छ। अब यसलाई सर्टकटमा लेख्दा नि हुन्छ है, मैले अलिकति लामो लेखेँ। 규칙을 잘 지키고 नियमहरू राम्रोसँग पालना गर्ने, 동료를 배려하며 भनेको सहपाठीहरूलाई सहयोग गर्ने, 상사의 말을 잘 듣고 ठुलो बडाको कुराहरू राम्रोसँग सुन्ने, 맡은 일을 열심히 하면 भनेको जिम्मा दिएको कामहरू मेहनत साथ गर्ने। यसो गर्यो भने 좋은 분위기를 만들 수 있습니다 भनेको राम्रोसँग के हो त कार्यस्थलको वातावरण चाहिँ राम्रो बनाउन सकिन्छ। 12। 회사에 일이 없으면 어떻게 할까요? कम्पनीमा काम छैन भने के गर्नुहुन्छ त तपाईँ? फुर्सद हुन्छ समयहरू यसरी के अरे फुर्सद समय के गर्नुहुन्छ भन्न खोजिएको। 다른 일을 찾아서 돕고 भनेको अरू काम अरू कुन डिपार्टमा व्यस्त छ त्यो खोजेर सहयोग गर्छु अनि 필요한 것을 배우면서 기다리겠습니다 भनेको आवश्यक पर्ने कुराहरू त्यतिखेर चाहिँ खाली टाइममा कम्पनीमा के कुराहरू मैले सिक्न आवश्यक छ त्यो कुराहरू चाहिँ के हो त पर्खिन्छु, सिक्दै पर्खिन्छु भन्न खोजेको। 13। 한국에서 번 돈으로 무엇을 할 거예요, 뭐 할 거예요? कोरियामा कमाएको पैसाले के गर्न सक्नु, के गर्ने विचार छ? यसरी भन्दा 가족을 위해서도 쓰고 परिवारको लागि पनि खर्च गर्छु। 사업을 운영할 겁니다 भनेको व्यापार व्यवसाय चाहिँ सञ्चालन गर्छु भन्ने अर्थ हो। अन्त्यमा 사장님이 월급을 주지 않으면 어떻게 할 거예요? कार्यस्थलमा काम गर्दाखेरि गर्दै रोजगारदाताले पैसा भुक्तानी गर्नु भएन भने के गर्नुहुन्छ? 먼저 이유를 정중하게 물어보고 대화로 해결하도록 하겠습니다 भनेको नम्र तरिकाले सोध्छु अनि वार्तालापद्वारा यसको समाधान गर्ने उपायतिर लाग्छु। अब आफ्नो त सुन्नु है, यो मैले भनेको, मैले त उदाहरण मात्रै दिएको, यस्तो यस्तो क्वेसनहरू सोधिएको छ अरे भन्न खोजिएको। यसलाई यहाँले सरल तरिकाले 왜 월급을 주지 않는지 묻고 해결하겠습니다 भन्न सकियो। बुझ्नुभयो नि? 한국에서 번 돈으로 뭐 할 거예요 भन्यो भने नेपाल에 돌아와서 배운 기술과 돈으로 사업을 운영할 계획입니다. 공장을 운영할 계획입니다. यसरी पनि भन्न सक्यो, होइन त? हस् त, धन्यवाद। सबैले राम्रोसँग तयारी गरौँ। भोलि पुनः भेटौँला।